नेकपा एमालेको निष्कर्ष, प्रचण्डले स्वयं गुमाए। संसदीय समितिमा रवि लामिछानेको बयान, 25 करोड लिन बैंक जाँदा जीबी राईले फर्काए। अमेरिकामा मुनाको हत्याको आरोपमा पक्राउ परेका व्यक्तिको प्रहरीले खुलाए पहिचान, उनको नाम के हो, कहाँ बस्छन् र उनले हत्या कसरी गरे यसबारेमा पुरै जानकारी। मुना पाण्डे हत्या आरोपमा पक्राउ परेका व्यक्ति बबी सिंह, कारण अझै अस्पष्ट। पढाइ सकेर एक वर्षपछि आउँछु भन्थे, अब कहिल्यै नआउने भई भन्दै उनकी आमाको गुनासो। टुँडी खेलमा हुल्लुज्जत गर्ने तीनजनाको म्याद थप, छुट्टीमा आएका गोपीराम साउदी अरब उड्न नपाउने, घरमा झगडा भएकै दिन हत्या, श्रीमान फरार, फोनमा जहाँबाट ल्याएको थिइस् त्यहीँ लगेर मार भनेको भाइले सुने, होटलमा भेटियो एलिसाको शव। हेर्ने कथाका प्रकाशलाई विदा गर्दै साहु लामाले भने आफ्नै घर सम्झेर आउँदै गर्नु है, विश्वविद्यालयमा प्रधानमन्त्रीबाट कुनै पनि हस्तक्षेप भएको छैन भन्दै शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। शान्तिपूर्ण विरोधमा सरकारी लगाम, टुँडी खेल काण्डले जन्मायो प्रश्न, केपी ओली र शेरबहादुर देउबा विरुद्ध के बोल्नै नपाइने हो त, यसबारेमा पुरै जानकारी। भयो सर्वत्र विरोध। आरजु राणा देउबाले भनिन् आगामी प्रधानमन्त्री म होइन शेरबहादुर देउबाजी हो। 5 दिनमै फेरि बढ्यो अन्डाको भाउ, अहिले कति मूल्यमा बिक्री भइरहेको छ यसबारेमा पुरै जानकारी। मुख्य सचिवमा एकनारायण अर्याल नियुक्त। चाडपर्वमा मूल्य वृद्धि र गुणस्तरहीन वस्तु बिक्री नियन्त्रण गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। 22 अर्ब उठाउन प्राधिकरणलाई रोक्ने प्रचण्ड हुन् भन्दै नेकपा एमालेका नेता गोकुल बास्कोटाको आरोप। चलचित्र विकास बोर्डको अध्यक्षमा दिनेश डीसी नियुक्त। सही ढंगले सुन तस्करीको छानबिन गरेको भए माओवादीको हेडक्वार्टरमा कोही पनि बाँकी रहँदैन थिए भन्दै नेकपा एमालेका नेता पदम गिरीको भनाई। संसदमा एमाले माओवादी द्वन्द्व थप चुलियो, कंग्रेसको निशानामा राष्ट्रिय स्वतन्त्र पार्टी। अमेरिका र भारतसँग त्रसित प्रधानमन्त्री केपी ओलीले भने अराजक गतिविधि बढे, जनताको साथ लिनुको विकल्प छैन। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सांसद खतिवड़ाको आक्रोश, पार्टीभित्र बोल्ने बित्तिकै निकाल्नेले प्रजातन्त्रको कुरा गर्ने, विश्व घटनालाई नेपालसँग जोडेर आवेगपूर्ण अभिव्यक्ति नदिन नेकपा एमालेको ध्यानाकर्षण। नेकपा एमालेका नेता योगेश भट्टराईलाई नेकपा माओवादी केन्द्रका नेता माधवले भने तपाईलाई नेतृत्वको चाकरी गर्ने अधिकार छ, तर जनयुद्धलाई अपमान गर्न पाइँदैन। बंगलादेशमा बाढीबाट 40 लाख प्रभावित, दोष सबै भारतलाई। नेकपा एकीकृत समाजवादी बैठक, झलनाथ छुट्टीमा, चुनावमा चिट बाँड्नेलाई कारबाही गर्ने माधव नेपालको आश्वासन। प्रधानमन्त्रीलाई सांसदहरूको प्रश्न, 90 रुपियाँको चिनी प्रति केजी 120 कसरी पुग्यो? पारस खड्काले गुजरातबाट लिजेन्ड लिग खेल्ने, प्रहरी प्रमुखले फस्दैछन् भनेर को डीआईजीलाई संकेत गरेका हुन्, यसबारेमा पुरै जानकारी। मन्त्री परिषदको निर्णय, एनसेलले अब सरकारलाई कसरी तिर्छ किस्ता, यसबारेमा पुरै जानकारी। सेनामा अधिकृत क्याडेटलाई सहायक सेना सरहकै सुविधा। गण्डकीमा 9 मन्त्रालय बनाउने सहमति, एमाले 4वटा पाउने। T20 विश्वकप खेलेका क्रिकेटरलाई जनही 3 लाख प्रोत्साहन भत्ता, हदम्याद राखेर भ्रष्टाचारी जोगाउन खोजेको भन्दै युट्युबरहरूले सांसदलाई दिएको हैरानी भन्दै जनाइयो आपत्ति। राजाको गोली र मन्त्रीको रफू सम्झाउँदै प्रचण्डलाई ठाकुर गैरेले भने अब झुक्क्याउने समय सकियो। हवाई सुरक्षा बारेमा सांसद सविताका दर्जन प्रश्न, रासोपाले उठाए गम्भीर प्रश्नै प्रश्न। नागरिक उड्डयन प्राधिकरण टुक्र्याउन सांसदहरू सहमत। उड्डयन प्राधिकरण छुट्याउने विधेयकमा अर्थ मन्त्रालयको सहमति। संसदमा चलिरहेको तिक्तताको सर्जक प्रचण्ड हुन् भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलको धारणा। अमेरिका सहित 10 देशद्वारा टीआरसी विधेयक स्वागत, 10% ब्याज लिएर एनसेलको अनुमति पत्र नवीकरण गर्ने सरकारको निर्णय। एमाले बैठकमा केपी ओलीको भनाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आरजु राणा देउबालाई भेट्नु सामान्य हो, के के न भए जस्तो नगरौं। 5 थर विस्फोट अपडेट, एक बालिकाको मृत्यु। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा साइटिका कस्तो समस्या हो, नसा च्यापीमा के गर्ने, ढाड दुखेमा के गर्ने र यदि एक ठाउँबाट दुखाइ अर्को ठाउँमा सर्दैछ भने यसको उपचार के कसरी हुन्छ, साइटिक समस्या कस्तो र यसको उपचार के कसरी सम्भव छ, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल भदौ 14 गते शुक्रबार, इस्वी सम्वत 2024 अगस्त 30 तारिक। आज भदौ कृष्ण द्वादशी, वैष्णवहरूको एकादशी व्रत, विश्व विपत्ता विरुद्धको दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रचण्डले स्वयं गुमाए भन्दै नेकपा एमालेको भनाइको प्रसङ्गबाट। नेकपा एमाले प्रतिपक्ष दलको नेताले संयमता गुमाएको टिप्पणी गरेको छ। साथै आफ्नो सन्तुष्टि पोख्न समाजलाई उत्तेजित नबनाउन समेत आग्रह गरेको छ। एमाले सचिवालय बैठकमा सरकारको काम कारबाही र माओवादीका अध्यक्ष प्रचण्डले मंगलबार संसदमा गरेको सम्बोधनबारेमा छलफल भएको थियो। एमाले उपमहासचिव प्रदीप ज्ञवालीका अनुसार नयाँ सरकार गठनसँगै सकारात्मक आशा र भरोसा बढेको छ। निजी क्षेत्रमा देखिएको आशा र भरोसाको संकेत सेयर बजारका परिसूचकमा देखिएको वृद्धि भएको उनले बताएका छन्। टीआरसी विधेयक पास हुनुपर्ने अर्को सकारात्मक पक्षमा रहेको भन्दै उनले भने सरकार अझ गतिका साथ कामलाई अगाडि बढाओस् भन्ने कुरा बैठकले गरेको छ। साथै पछिल्लो समय समाजमा अराजकताको प्रवृत्ति बढ्न थालेको, विभिन्न देशहरूको घटनाहरूसँग जोडेर चर्चा परिचर्चा हुने गरेको र सत्ताबाट बाहिरीसँगै आवेगपूर्ण प्रतिक्रिया दिन थालेको पनि आफूहरूको ध्यानाकर्षण भएको उनले बताएका छन्। मुलुक असहज अवस्थामा छ, यसलाई सहज तुल्याउँदै जाने सबै राजनीतिक दलको जिम्मेवारी पनि हो। उनले भने, आफ्नो दलको पोजिसन कहाँ छ भन्ने कुराले मुलुकको संवेदनशील अवस्थाप्रति कसैले पनि गैर जिम्मेवार अभिव्यक्ति दिनुहुन्न, यस्तो कुरालाई कसैले पनि बढावा दिनुहुन्न। माओवादी अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले संसदमा बोल्दा स्वयं गुमाएर आक्षेप लगाएको समेत एमाले आरोप लगाएको छ। प्रधानमन्त्री हुँदाहुँदै वैकल्पिक सरकार बनाउने प्रयास गरेपछि एमाले र कंग्रेस मिलेको भन्दै गेवालीले भने, हाम्रो तर्फबाट कुनै पनि निषेध छैन, तर सायद आफ्नो राजनीतिक भविष्यमाथि अनिश्चयको तुवालो मडारिँदै गरेर हो कि पार्टीभित्रै नेतृत्वमा चुनौती आएपछि विषयान्तर गर्न उहाँले समाज भड्काउने कुरा गर्नुभएको छ। बारम्बार उहाँले श्रीलङ्का बङ्गलादेशको कुरा गर्नुहुन्छ, के त्यही बाटोमा लग्न खोज्नु भएको उहाँले? जिम्मेवार नेताहरूले आफ्ना सन्तुष्टि पोख्न समाजलाई यसरी उत्तेजित बनाउन नहुने नेकपा एमाले बताएको छ। प्रचण्डले स्वयं गुमाएको देखिएको भन्दै उनले त्यसो नगर्न समेत आग्रह गरेका छन्। र साथमा दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत प्रचण्डले स्वयं गुमाएर यस्ता आपत्तिजनक अभिव्यक्ति नदिन समेत चेतावनी दिएका छन्। र साथमा दर्शक महानुभावहरू, नेकपा एमाले र नेकपा माओवादी बीच पछिल्लो समय के कस्तो वाकयुद्ध चलिरहेको छ यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। दर्शक महानुभावहरू, संसदीय समितिमा रवि लामिछानेले बयानका क्रममा 25 करोड लिन बैंक जाँदा जीबीले फर्काए भन्दै बताएको पाइएको छ। सहकारी बचत अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री रवि लामिछाने र ग्यालेक्सी टिभीका संस्थापक पूर्व डीआईजी छविलाल जोशीसँग सोधपुछ गरेको छ। समितिमा करिब 7 घण्टा सोधपुछ भएको बयानमा ग्यालेक्सीका तत्कालीन प्रबन्ध निर्देशक रहेका रविले हस्ताक्षर गर्नु अगाडि 2 घण्टा लगाएर पढेका थिए। संसदीय विशेष छानबिन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट सदस्य रहेका शिशिर खनाललाई सँगै राखेर उनले आफूले दिएका बयान 2 पटक पढेर मात्रै मध्यराति 1:30 बजे हस्ताक्षर गरेका हुन्। संसदीय समिति सोधपुछमा रविले ग्यालेक्सी टिभी सञ्चालन गर्न 25 करोड रुपैयाँ ऋण लिन बैंकमा पुगे पनि गीतेन्द्र बाबु जीबी राईले 25 करोड ऋणका लागि बैंक बैंक धाउने मान्छे होइन भन्दै फर्काएको बयान दिएका थिए। टेलिभिजन सञ्चालन गर्ने घोषणा भएपछि छविलाल जोशी र म रवि लामिछाने 25 करोड ऋणका लागि बैंकमा गएका थियौँ। बैंकले ऋण दिन तयार रहेको बताउँदै ऋणका लगानीका लागि कार्यकारी अध्यक्ष पनि चाहिएको बतायो। रवि लामिछानेले समितिलाई दिएको बयान उद्धृत गर्दै स्रोतले भन्यो, बैंकबाट नै निज राईलाई फोन गर्दा 25 करोडको लागि बैंक बैंक धाउने मान्छे नभएको भन्दै 5 वर्ष टेलिभिजन ढुक्क भएर चलाउन बैंकले दिन तयार भएको ऋण समेत नलिने भएर फर्कियौँ। स्रोतका अनुसार रवि लामिछानेको उक्त बयानमा सुशासनको कुरा उठाउने तपाईँले यति ठुलो लगानी कहाँबाट आउँछ भनेर जीबी राईसँग छलफल भएन भनी प्रश्न गरिएको थियो। जवाबमा रवि लामिछानेले आर्थिक व्यवस्थापन आफूले गर्ने भन्दै 5 वर्षका लागि कुनै समस्या नहुने र कार्यक्रम बनाउनमा ध्यान दिने भनेपछि आफूले टेलिभिजनको कार्यक्रम उत्पादनमा मात्रै ध्यान दिएको बताएका थिए। जीबी राई सहकारीमा पनि आबद्ध हुनुहुन्छ भन्ने थाहा थिएन। व्यावसायिक मान्छे भएकाले कतैबाट लगानी ल्याउनु भयो होला भन्ने सोचे। रवि लामिछानेको बयान उद्धृत गर्दै स्रोतले भन्यो, सहकारीमा आफ्नो कुनै पनि संलग्नता नरहेको र गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको भनेको रकमबारेमा कुनै पनि जानकारी नभएको उनको बयान थियो। रविले सोधिएको 51 प्रश्न र थप प्रति प्रश्नमा उनले आफ्नो कुनै पनि सहकारीमा ऋण लिनका लागि कागज नगरेको र आफ्नो कुनै पनि डकुमेन्ट प्रयोग नभएको बताएका थिए। समितिका सदस्यले सूर्यदर्शन सहकारीबाट ऋण लिने रवि लामिछानेको बारेमा थाहा नभए पनि गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछाने र काठमाडौँ बौद्ध ठेगाना भएर बुढानीलकण्ठ बस्ने रवि लामिछाने एउटै हो कि होइन भनेर प्रश्न गरेका थिए। गोर्खा मिडिया नेटवर्कमा आएको लगानी बारेमा आफूलाई कुनै पनि जानकारी नभएको जवाब रविको थियो। आफू दोस्रो पटक सांसद निर्वाचित भएपछि मात्रै जीबी राई सहकारीमा आबद्ध छन् भन्ने जानकारी पाएको उनको तर्क थियो। दर्शक महानुभावहरू, अमेरिकामा गोली हानी मुनाको हत्या गर्ने व्यक्ति पक्राउ परेका छन्। उनको नाम पनि खुलेको छ। अमेरिकाको टेक्सास स्थित ह्युस्टन सहरमा गोली हानी नेपाली विद्यार्थीको हत्या गरेको आरोपमा पक्राउ परेका व्यक्तिको विवरण प्रहरीले सार्वजनिक गरेको छ। ह्युस्टन प्रहरीले प्रेस विज्ञप्ति जारी गर्दै पक्राउ गरिएका व्यक्ति 51 वर्षीय बबी सिंह शाह भएको बताएको छ। उनलाई प्रहरीले हत्या आरोपमा अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। प्रहरीले बुधबार मुना पाण्डेको हत्यामा संलग्न संदिग्धको क्लोज सर्किट सीसीटीभी फुटेजमा देखेको तस्बिर सार्वजनिक गरेको थियो र उनलाई कसैले देखेको भए खबर गरिदिन अनुरोध गरेको थियो। यसको 24 घण्टा नबित्दै प्रहरीले शाहलाई नियन्त्रणमा लिएको हो। ह्युस्टन प्रहरीका प्रवक्ताका अनुसार सीसीटीभीमा मुनाको अपार्टमेन्टबाट निस्कँदै गरेको देखिएका व्यक्ति शाह नै थिए। शाहलाई बुधबार अपराह्न ह्युस्टनको उत्तर पश्चिम क्षेत्रमा रहेको ट्राफिक स्पटमा नियन्त्रणमा लिएको प्रहरीले भनेको छ। हत्यामा संलग्नको खोजीका लागि स्वाट अफिसर, एसपीडी अपराध नियन्त्रण इकाइ र टेक्सास डिपार्टमेन्ट अफ पब्लिक सेफ्टीका अधिकारीहरू खटिएका थिए। त्यस क्रममा उनलाई ट्राफिक चेक पोइन्टमा फेला पारेपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले हालसम्म हत्याको कारण भने खुलाएको छैन। हत्यामा प्रयोग भएको हतियार पनि बरामद भए नभएको केही पनि बताएको छैन। मृतक युवती र साबित चिनजान कसरी भएको थियो भन्ने पनि खुलेको छैन। 21 वर्षीय पाण्डेको अमेरिकी समयअनुसार सोमबार बेलुकी 5:30 बजे गोली हानी हत्या भएको थियो। खबर पाए लगत्तै प्रहरीसँगै घटनास्थलमा पुगेका स्वास्थ्यकर्मीले उनलाई मृत घोषित गरेका थिए। प्रहरीका अनुसार उनको शरीरमा गोली प्रहारपछि थुप्रै चोटहरू छन्। र साथमा दर्शक महानुभावहरू, आखिर मुना को हुन् त? उनी सन् 2021मा स्नातक तह अध्ययनका लागि अमेरिका गएकी थिइन्। विद्यार्थी भिसामा अमेरिका गएकी उनी ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत थिइन्। स्थानीय एक स्टोरमा समेत उनी काम गर्दै आएकी थिइन्। मुनाकी साथी आरुषा निरौलाले आफ्नो साथीमाथि सोच्नै नसकिने घटना भएको भन्दै न्यायको माग गरेकी छन्। उनले फेसबुकमा पोस्ट गर्दै लेखेकी छन्, मेरो प्रिय साथी पूर्व रुममेट दुखद रूपमा हामीबाट खोसिएकी छन्। यस्तो विवश रूपमा भएको साथीको हत्या सहन सक्ने किसिमको छैन। प्रहरीलाई साँझ 5:35 बजे पहिचान हुन नसकेका व्यक्तिले फोन गरेर घटनाबारेमा जानकारी गराएको डेली मेलको अनलाइन संस्करणले जनाएको छ। पारिवारिक स्रोतलाई उद्धृत गर्दै अमेरिकाको न्युयोर्क पत्रिकाले उनी एक अमेरिकी नागरिकसँग प्रेम सम्बन्धमा भएको दावी गरेको छ। ती व्यक्तिसँगको तस्बिर समेत उनले सामाजिक सञ्जालमा राखेको भनिएको छ। उनकी आमाका अनुसार 2 दिनदेखि मुनाको मोबाइलमा सम्पर्क भइरहेको थिएन। मुनाको स्थायी थलो भोजपुर हो। उनकी आमा अहिले काठमाडौँमा बस्दै आएकी छन्। र साथमा दर्शक महानुभावहरू, उनकी आमाले पनि केही कुरा राखेकी छन्। मंगलबार बिहानै अनिता पाण्डेलाई अमेरिकाबाट एउटा फोन आउँछ। फोन गर्नेले आफू मुना पाण्डेको साथी रहेको बताउँदै भक्कानिँदै खबर सुनाउँछिन्। आफ्नी छोरी जीवित नरहेको खबर सुनेपछि अनिता छाँगाबाट खसे जस्तै हुन्छिन्। छोरीसँग अन्तिम कुराकानी बिहिबार भएको थियो। त्यो बीचमा फोन भएन। 81 मंगलबार उनकी साथीले फोन गर्दै घटना सुनाएपछि के के भयो मैले केही चाल पाइनँ, हामीसँगको सम्पर्कमा आएकी अनिताले सुनाइन्। अनिता पछिल्लो समय काठमाडौँको काँडाघारीमा बस्दै आएकी छिन्। घटनाबारेमा जानकारी पाएपछि धनकुटामा बस्दै आएका आफ्ना दाजु हरि अधिकारीलाई खबर गरिन्। त्यसपछि बिस्तारै अन्य आफन्तमाझ खबर फैलियो। अमेरिकाको टेक्सास स्थित ह्युस्टन सहरमा अध्ययनरत अनिताकी 21 वर्षीय छोरी मुनाको गोली हानी हत्या भएको थियो। उनको ह्युस्टनको हिलक्रस्ट नजिकैको अपार्टमेन्टमा गोली प्रहार गरी हत्या गरिएको थियो। उनको छातीमा गोली प्रहार गरी हत्या गरिएको थियो। मुना ह्युस्टन कम्युनिटी कलेजमा नर्सिङ विषयमा अध्ययनरत थिइन्। पढाइ सकेर एक वर्ष मात्रै घर आउने उनले बताएकी थिइन्। पढाइ सकेर एक वर्षपछि मात्रै नेपाल आउँछु भन्थे। अब कहिले नआउने भएर गई। अब के गर्ने केही सोच्न सकेको छैन। मेरो बाँच्ने आधार मुना मात्रै थिए, अब ऊ पनि छैन। अनिताले आफ्नो वेदना हामीसँग साटिन्। अनिता आफ्ना श्रीमानसँग छुट्टिएर एक्लै बस्न थालेकी थिइन्। मुना आमासँगै बस्थिन्। अनिता भोजपुरबाट इटहरी हुँदै पछिल्लो समय काठमाडौँको काँडाघारीमा बस्दै आएकी थिइन्। नेपाली विद्यार्थी पाण्डेलाई गोली हानी हत्या गरेको आरोपमा अमेरिकी प्रहरीले एकजनालाई अहिलेसम्म पक्राउ भने गरिसकेको छ। यसबारेमा तपाईँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, अहिले सरकारप्रति युवाहरूको आक्रोश के कस्तो छ यसबारेमा पछिल्लो समय तपाईँहरूले थाहा पाइरहनु भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा सहभागी रहेको कार्यक्रममा हुल्लुज्जत गरेको आरोपमा पक्राउ परेका 3 जना विरुद्ध म्याद थप गरिएको छ। प्रहरीले जारी दर्ता गरेर अनुसन्धानका लागि 2 जनाको 5 दिन र 1 जनाको 9 दिन म्याद थप लिएको हो। गत सोमबार टुँडिखेलमा आयोजित गौरा पर्वको कार्यक्रममा केपी ओली र शेरबहादुर देउवा अतिथि बनेर पुगेका थिए भने नेताद्वय विरुद्ध नाराबाजी र हल्ला भएको थियो। प्रहरीले 2 जनालाई सोही दिन र थप 1 जनालाई भोलिपल्ट पक्राउ गरेको हो। पक्राउ पर्नेमा सुर्खेत घर भई बाफलमा रोयल खाजाघर सञ्चालन गर्ने 34 वर्षीय गोपीराम जैसी, अछाम घर भई हाल कोटेश्वर बस्ने 25 वर्षीय रेम्बो बुढा भनिने रामबहादुर बुढा र कञ्चनपुर घर भई हाल किर्तिपुर बस्ने दीपक सिंह ठगुन्ना रहेका छन्। जैसी र बुढा अघिल्लो दिन र ठगुन्ना भोलिपल्ट पक्राउ परेका हुन्। प्रहरी स्रोतका अनुसार जैसी र बुढाको 9 दिन म्याद थप गरिएको थियो। ठगुन्नालाई 5 दिन म्याद लिएको छ। पक्राउ परेको दिनबाट म्याद गणना हुन्छ। पक्राउ परेका मध्ये सुर्खेतका जैसी वैदेशिक रोजगारीका लागि साउदी अरब जाने तयारीमा थिए। उनले टिकट समेत काटिसकेका छन्। उनको उडान आइतबार रहेको छ, तर सो दिन उनी हिरासतमै रहने भएकाले साउदी उड्न पाउने छैनन्। प्रहरीले आरोपीलाई 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ। नेपाल प्रेसलाई प्राप्त कागजात अनुसार जैसी रिइन्ट्री भिसामा जान लागेका हुन्। साउदीमा रोजगारी गर्दै आएका उनी छुट्टीमा नेपाल आएका थिए। सेप्टेम्बर 6 सम्ममा उनले साउदी फर्किसक्नुपर्ने हुन्छ, तर अनुसन्धान चलिरहेको अवस्थामा उनी साउदी फर्किन सक्ने सम्भावना क्षीण बनेको छ। त्यसकारण अहिले सामाजिक सञ्जालमा के नेताहरूको विरोध गर्नै नपाइने हो भन्दै चर्को विरोध भइरहेको छ र साथमा दर्शक महानुभावहरू सामाजिक सञ्जालमा जनताले आफ्नो आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, हेटौँडामा एउटा दुखद घटना घटेको छ। हेटौँडा उपमहानगरपालिका 10 बस पार्क स्थित रत्न होटलमा 9 भदौमा 23 वर्षीय युवती एलिसा न्युपानेको हत्या भएको थियो। हेटौँडा 11 थाना भर्याङकी न्युपानेको शव भदौ 10 गते मात्र होटलको कोठा नम्बर 205 मा फेला पर्यो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब परीक्षक लक्ष्मी भण्डारीका अनुसार न्युपानेको हत्या होटलमै भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अनुसन्धानमै रहेकाले आरोपितहरूको परिचय खुलाउन मिल्दैन, तर घटनामा संलग्नको पहिचान भएर उनको खोजी भइरहेको छ भन्दै डीएसपी भण्डारीले बताए। प्रहरीले ती युवकको परिचय नखुलाए पनि एलिसाका परिवारले भने हेटौँडा 4 कमलडाँडाका समीर खानले हत्या गरेको आरोप लगाएको छ। हाल समीर फरार छन्। परिवारका अनुसार एलिसा र समीर 7-8 वर्षदेखि श्रीमान श्रीमतीका रूपमा बस्दै आएका थिए। एलिसाको हत्या भएको 2 दिन पछिसम्म अर्थात् 11 भदौसम्म खानले एलिसाका 17 वर्षीय भाइसँग सामाजिक सञ्जालमा कुराकानी गरेको पाइएको छ, जसमा समीरले आफूले अन्जानमै हत्या हुन पुगेको स्वीकारेको एलिसाको परिवारले जनाएको छ। सरी पाप भयो, मेरो सानो गल्तीले ज्यान गए झगडा पर्दा, बाँकी अब कुरा चौकी जान्छु म आफै, उनले एलिसाका भाइसँग वाट्सएपमा लेखेका छन्। आरोपित खानले होटलमा पुगेपछि सुरुमा राम्रो कुराकानी भएको र पछि पुराना कुरा निस्किएर झगडा परेको भनेका छन्। दुवैजनाबाट हात हलाल भयो, हान्दाखेरि ज्यान गयो, मैले कति उठाउन खोजे तर ज्यान गइसकेको रहेछ। खान र एलिसाको भाइबीच भएको कुराकानी बारेमा परिवारले भनेको छ। परिवारका सदस्यका अनुसार एलिसा 9 भदौमा मात्रै काठमाडौँबाट हेटौँडा फर्केकी थिइन्। त्यही दिन उनको हत्या भएको थियो। हामीलाई प्राप्त भिडियो फुटेजमा समीरले एलिसालाई घरमा लगेपछि झगडा परेको देखिन्छ। घरमा झगडाको दृश्य एलिसाको मोबाइलबाट खिचिएको थियो। एलिसाले भाइसँगको फोन सम्पर्कलाई पनि रेकर्डमा राखेकाले घर झगडामा भएका कुराकानी सुनिन्छ। घर झगडाको क्रममा समीरकी आमाले यसलाई जहाँबाट ल्याएको त्यहीँ लगेर मार्नु भन्ने शब्द प्रयोग गरेकी छन्। भिडियोबाट समीर, उनको परिवार र एलिसाबीच विवाद भएको बुझिन्छ। त्यसै दिन हेटौँडाको एक होटलमा एलिसाको हत्या भएको थियो। अडियो र भिडियोका आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुरले अनुसन्धान गरेर समीरकी आमा र श्रीमतीसँग सोधपुछ गरिसकेको डीएसपी भण्डारीले जानकारी दिए। त्यो भिडियोका विषयमा पनि आरोपितको आमा र श्रीमतीलाई ल्याएर सोधपुछ भइसकेको छ। उनले भने त्यो झगडाको क्रममा निस्किएको आवेगको बोली होया योजनाबद्ध घटना थियो भन्ने विषयमा अनुसन्धान गरेर एउटा निष्कर्षमा पुग्छौँ भन्दै प्रहरीले बताएको छ। र साथमा दर्शक महानुभावहरू, समीर र एलिसाको सम्बन्ध कस्तो थियो त? एलिसा र उनका भाइ सानै हुँदा आमा दोस्रो विवाह गरेर गइन् भने बाबुको मृत्यु भयो। एलिसाका भिनाजु गणेश बहादुर खत्रीले उनीहरूलाई लालन पालन र शिक्षा दीक्षाको व्यवस्था गरेका थिए। 15 वर्षको उमेरमै एलिसाले समीरसँग भागेर विवाह गरेको खत्रीले बताए। 15 वर्ष जतिको थिइन् समीरसँग भागेर पोखरातिर गएर होटल चलाएको भन्थिन्। मलाई बिहे गरेपछि मेरो घर 2-3 पटक आए, पछिल्ला वर्षमा भने कुनै सम्पर्क थिएन भन्दै खत्रीले भने। समीरको पहिल्यै श्रीमती र बालबच्चा रहेको कुरा एलिसालाई जानकारीमा नभएको खत्रीको दावी छ। समीरले विगतमा एलिसालाई घरमै लगेर राखेको र सुरुवाती दिनमा दुवै श्रीमती मिलेर बसेको पनि खत्रीले बताए। तर सम्बन्ध बिग्रिएपछि एलिसा र समीर काठमाडौँ गएर बसेका थिए। समीर काठमाडौँमा वैदेशिक रोजगारीको एजेन्ट भएर काम गर्थे भने एलिसा दुबई गएकी थिइन्। एलिसाले आफ्ना भाइसँग मात्रै नियमित कुरा गर्ने गरेकी थिइन्। मेरो परिवार भन्नु दिदी मात्रै हुनुहुन्थ्यो, अब मेरो भन्नु कोही छैन। दोषीलाई कडा कारबाही हुनुपर्छ, उनका भाइ भन्छन्। उनी हेटौँडामा एक सामाजिक संस्थामा आश्रय लिएर अध्ययन गरिरहेका छन्। दर्शक महानुभावहरू, यो दुखद घटनाले जनता आक्रोशित बनेका छन् र जनताले उहाँले न्याय पाउनुपर्ने माग गरिरहेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय प्रकाश तामाङ सामाजिक सञ्जालमा एकदमै धेरै चर्चामा छन्। 3 दशकभन्दा बढी गोर्खाको हिमाली भेगमा चुम नब्री गाउँपालिका स्थित चुम भ्यालीमा बिताएर बिहिबार भदौ 13 प्रकाश तामाङ काले मुक्तान भुसपुरका लागि बाटो लागेका छन्। आफ्नै परिवार र घर ठेगाना नै भुलिसकेका प्रकाशलाई हेर्ने कथा टिमले गत वर्ष घरसम्मको बाटो देखाइदिएको थियो भने तर त्यति बेलामा उनी चुम भ्याली नै फर्किए। एक वर्षपछि भिडियो कथा प्रसारण भएपछि भने सिंगो देशकै ध्यान खिचे प्रकाशले। उनको कथा सार्वजनिक भएको करिब 5 दिनमै बिहिबार दिउँसो उनी सिंहदरबारका लागि चुम भ्यालीबाट निस्किएका छन्। बिदा हुँदै प्रकाशले आफू प्रधानमन्त्रीलाई भेट्न काठमाडौँ जान लागेको बताएका छन् र चुम नुब्री गाउँपालिका 7 का अध्यक्ष टसी दोर्जे लामाका अनुसार उनी आज बेलुकासम्म काठमाडौँ पुग्नेछन्। उनलाई चुम भ्यालीबाट बिदा गर्ने बेलामा उनका साथीभाइहरू भेला भएका थिए। स्थानीय जनप्रतिनिधिहरू पनि पुगेका थिए। साहु टसी लामा सहितले प्रकाशलाई चुम भ्यालीबाट हार्दिकतासहित विदाई गरेका छन्। काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओलीसहितलाई भेटेर भोजपुर जाने योजना प्रकाशले बनाएका छन्। प्रधानमन्त्री केपी ओली पनि प्रकाशको प्रतीक्षामा छन्। भिडियो कथा हेरेपछि ओलीले गृह सचिव मार्फत नागरिकता बनाउने प्रक्रिया पनि अघि बढाएका थिए। बिहिबार चुम्ब्यालीबाट प्रकाश बिदा हुँदै गर्दाखेरि खादामाला सहितका तस्बिर र भिडियो भाइरल बनिरहेका छन्। प्रकाशलाई 3 दशक बढी आफ्नै घरमा राखेका साहु लामाले पनि उनलाई खादामाला सहित विदाई गरे। वडाध्यक्ष तामाङका अनुसार साहुले प्रकाशको खाता खोलेपछि 10 लाख पठाउने प्रतिबद्धता गरेका छन्। उनले प्रकाशलाई विदाई गर्दै खुसी पनि साटे। टोटल घर दुईवटा छ, त्यसैमा बसेको भए पनि दिन्थे। उहाँले बस्न मन नलगाएपछि केही छैन।
प्रकाशका साहु लामाले भने, आफ्नो इच्छा हो, यति समयसम्म साथ दियो, धेरै धेरै धन्यवाद। उहाँको राम्रो भएको सुन्न पाऊँ, त्यही नै मेरो खुसी हो। प्रकाशलाई उनले आफ्नै घर सम्झिएर फेरि आउन आग्रह गरेका छन्। उनले फेरि फेरि भेट्न आउनु न, भेट्न आउन सकिन्छ, आफ्नै घर हो भन्दै बताएका छन्। जवाबमा प्रकाशले पनि साहुलाई उस्तै भावुक जवाब दिए। उनले आफू बाउछोरा जस्तै बनेर बसेको भन्दै अहिलेसम्मको सहकार्यले खुसी लागेको बताएका छन्। बाउछोरा जस्तो बनेर बसेका हुँ, एकदम राम्रो भयो, खुसी लागिरहेको छ भन्दै उनले भनेका छन्। शिक्षा मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्रीबाट कुनै पनि हस्तक्षेप नभएको दावी गरेकी छन्। संसदमा उठेका प्रश्नको जवाब दिने क्रममा मन्त्री भट्टराईले प्रधानमन्त्रीबाट कुलपतिका हैसियतले निर्देशन दिने बाहेक अन्य कुनै पनि हस्तक्षेप नभएको बताइन्। मैले पनि प्रधानमन्त्रीलाई हस्तक्षेप गर्न गुहारेको छैन। कानुन बमोजिम कुलपति र सहकुलपतिको हैसियतले आवश्यक निर्देशन दिने काम संयुक्त रूपमा गर्ने गरेको भन्दै उनले भनिन्, विश्वविद्यालयको व्यवस्थापकीय कार्यमा सरकारले हस्तक्षेप गरेको छैन, गर्ने पनि छैन। तर राजनैतिक प्रतिबद्धता र कानुनी शासनलाई विश्वविद्यालयभित्र नस्वीकार्ने हो भने विश्वविद्यालयहरू हस्तक्षेपकारी अवस्थामा पुग्ने उनले बताइन्। परराष्ट्र मन्त्री आरजु राणा देउबाले आगामी प्रधानमन्त्री आफू नभई शेरबहादुर देउबा नै बन्ने बताएकी छन्। आज धनगढीमा आयोजित पत्रकार भेटघाटमा उनले आरजु सम्भावित प्रधानमन्त्री भन्ने हल्लालाई राम्रो कल्पना भनेर टिप्पणी गरेकी छन्। हालै प्रधानमन्त्री केपी शर्मा ओलीले महिला प्रधानमन्त्री बनाउन चाहेको सार्वजनिक अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री केपी ओलीको भनाइलाई कतिपयले आरजु लक्षित ठानेका थिए। धनगढीमा आज पत्रकारले पनि यही विषयमा जिज्ञासा राखे। त्यसको जवाब दिने क्रममा आरजुले भनिन्, प्रधानमन्त्री बन्न पहिले संसदीय दलको नेता बन्नुपर्छ। बाहिरबाट हेर्दा एउटा देखिएला, तर पार्टीभित्र मेरो हैसियत कति छ मलाई थाहा छ, राम्रो कल्पना हो भन्दै उनले भनिन्। प्रधानमन्त्री ओलीले महिला प्रधानमन्त्री बन्ने भनेर बोलेकोमा उनले धन्यवाद समेत दिइन्। यद्यपि प्रधानमन्त्री केपी ओलीको भनाइ आफूप्रति लक्षित नभएको जस्तो लागेको राणाले बताइन्। म प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उनले भनिन्। उहाँले एउटा यस्तो कुरा बताइदिनु भयो जसले जनमानसमा एउटा कल्पना बनेको छ, तर त्यो मेरा लागि भन्नुभयो जस्तो लाग्दैन। प्रधानमन्त्रीको भनाइ उहाँकै पार्टीको कोही व्यक्तिप्रति लक्षित हुन सक्ने उनले बताइन्। तर कङ्ग्रेसबाट भने आगामी प्रधानमन्त्री शेरबहादुर देउबा नै हुने उनले बताइन्। हाम्रो पार्टीको अब अर्को प्रधानमन्त्री बन्ने भनेको शेरबहादुर देउबाजी नै हो। 5 दिन अघि बढेको अन्डाको भाउ आजदेखि लागू हुने गरी फेरि बढाइएको छ। नेपाल लेयर्स कुखुरा पालक सङ्घले आजदेखि लागू हुने गरी मूल्य बढाउने निर्णय गरेको हो। लेयर्स सङ्घको भौतिक र भर्चुअल बैठकले चितवनलाई आधार मानेर अन्डाको समर्थन मूल्य तोकेको हो। अब मध्यम अन्डाको मूल्य प्रति क्रेट 435, ठुलो अन्डा प्रति क्रेट 510 र एक्सेल अन्डा प्रति क्रेट 525 रुपैयाँ तय भएको छ। यसअघि 8 भदौमा एक्सेल अन्डाको मूल्य प्रति क्रेट 5 रुपैयाँ, ठुलो र मध्यम 10 रुपियाँले बढाएर एक्सेल अन्डाको प्रति क्रेट 30वटाको 505 तय भएको थियो। यस्तै ठुलो अन्डा 495 रुपैयाँ र मध्यम अन्डाको मूल्य 425 रुपैयाँ तोकिएको हो। सरकारले मुख्य सचिवमा एकनारायण अर्याललाई नियुक्त गरेको छ। मन्त्री परिषद बैठकले सचिव अर्याललाई मुख्य सचिव बनाउने निर्णय गरेको हो। हालका मुख्य सचिव लीलादेवी गर्तौलाले 58 वर्षको उमेर हदका कारण आज शुक्रबार अवकाश पाउँदैछिन्। गर्तौला 10 साउनमा मुख्य सचिव नियुक्त भएकी थिइन्। आज नवनियुक्त मुख्य सचिव अर्याललाई पद हस्तान्तरण गरेर सिंहदरबारबाट बिदा हुनेछिन्। अर्याल 2 वर्षभन्दा बढी मुख्य सचिव रहनेछन्। हाल गृह सचिव रहेका अर्याल सहसचिवहरूको वरीयतामा चौथो नम्बरमा थिए। राष्ट्रिय योजना आयोगका सचिव तुया नारायण गेवाली पहिलो, सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव रामकृष्ण सुवेदी दोस्रो र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव दिनेश भट्टराई तेस्रो वरीयतामा थिए। तर चौथो नम्बरमा रहेका अर्याललाई मुख्य सचिव बनाइएको छ। गृहमन्त्री रमेश लेखकले चाडपर्व लक्षित कृत्रिम अभाव, कालाबजारी, मूल्य वृद्धि र गुणस्तरहीन वस्तु बिक्री वितरण नियन्त्रण गर्न निर्देशन दिएका छन्। चाडपर्व लक्षित सहज आपूर्ति व्यवस्थापन र प्रभावकारी बजार अनुगमन सम्बन्धी विषयमा सरकारवाला सङ्घको छलफलमा उनले यस्तो बताएका हुन्। कृत्रिम अभाव, कालाबजारी, मूल्य वृद्धि र गुणस्तरहीन वस्तु बिक्री वितरण नियन्त्रणका लागि कहाँनिर सहयोग गर्न सक्छौँ? चाडपर्वको बेलामा दैनिक उपभोग्यका सामग्रीहरूको सहज र सरल पहुँच हुनुपर्यो भन्दै उनले भनेका छन्। यसपालिको चाडपर्वमा 3-4 कुरामा परिणाम देखिने गरी काम गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिए। कृत्रिम अभाव हुने कुनै पनि हालतमा हुनु भएन। कृत्रिम अभाव देखाउने कुरा कुनै हालतमा सही हुँदैन। त्यसका लागि हेर्ने निकायको हुनुपर्यो। त्यसमा गृह मन्त्रालयले पुरै सहयोग गर्छ भन्दै उनले बताएका छन्। दशैं तिहारका बेलामा एकै रातमा हुने मूल्य वृद्धिलाई सूक्ष्म ढङ्गले हेरेर नियन्त्रण गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका छन्। यदि त्यसरी मूल्य वृद्धि अथवा अचानक मूल्य वृद्धि गरेको पाइमा त्यसलाई कारवाही गर्न समेत उनले निर्देशन दिएका हुन्। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले महालेखा परीक्षकको कार्यालयले विद्युत प्राधिकरणको 22 अर्ब रुपियाँ बिरुजी उठाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रोकेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद सापकोटाले सार्वजनिक लेखा समितिका सबै सदस्यहरू 22 अर्ब बिरुजु उठाउनु पर्नेमा एकमत रहेकामा प्रधानमन्त्री हुँदा प्रचण्डले दुईवटा पत्र लेखेर उठाउन पर्दैन भनेको बताएका हुन्। यो रोक्ने प्रचण्ड हो, उहाँले जवाब दिनुपर्छ। उहाँलाई हामी स्पष्टीकरण सोध्छौँ, संसदले सोध्नुपर्छ, समितिले पनि त्यही सोध्न चाहेको हो, नतिरे पनि हुन्छ भनेर त्यो दुईवटा पत्र किन लेखेको भन्दै उनले भने, बास्कोटाले माफियासँगको संरक्षण कसको पालामा कसरी भएको रहेछ र किन भएको रहेछ भन्ने कुरा पनि प्रष्ट भएको बताएका छन्। लेखा समितिले हुँदैन भने शक्तिशाली छानबिन समिति गठन गर्नुपर्ने बास्कोटाले बताए। लेखा समितिले पुग्दैन भने संसदबाट एउटा शक्तिशाली छानबिन समिति गठन गरियोस्। किन 22 अर्ब रुपियाँ उठेन, कसका कारणले उठेन, कसले पत्र लेखेर रोक्यो भन्दै उनले भने, बास्कोटाले पटक पटक प्रधानमन्त्री हुने तर त्यसबीचमा भएका कुराहरूको जवाबदेहिता प्रचण्डमा नरहेको बताएका छन्। कतिचोटि प्रधानमन्त्री हुनुभयो, 15 वर्षमा 20 पटक हुनुभयो होला। बीचमा भएको सबै कुराको जवाबदेहिता बोक्नुपर्छ। त्यो बोक्न नसक्ने जवाबदेहिता नलिने, ढलेको भोलिपल्ट एउटा कुरा भन्ने, पर्सिपल्ट अर्को कुरा गर्नेले राम्रो काम गर्न सक्दैन भन्दै उनले बताएका छन्। चलचित्र विकास बोर्डका अध्यक्षमा दिनेश राज दाहाल डिसी नियुक्त भएका छन्। मन्त्री परिषदको आजको बैठकले उनलाई बोर्ड अध्यक्षमा नियुक्त गरेको एक मन्त्रीले बताए। फिल्म निर्देशक, अभिनेता तथा सञ्चारकर्मी समेत रहेका डिसी सत्तारूढ एमाले निकट जनपक्षीय चलचित्रकर्मी सङ्घको अध्यक्ष समेत हुन्। उनी टेलिभिजन तथा रेडियो कार्यक्रमका निर्माता र प्रस्तोताको रूपमा समेत चर्चित छन्। सन् 1997मा रिलिज भएको फिल्म सुनचाँदीबाट उनले फिल्म अभिनयमा डेब्यू गरेका थिए। उनले पछिल्लो पटक फिल्म फुलै फुलको मौसम तिमीलाई निर्देशन गरेका थिए। चलचित्र निर्देशक समाजका पूर्व अध्यक्ष समेत रहेका डिसी फिल्म वृत्तमा सक्रिय फिल्ममेकर हुन्। उनले वर्षेनी फिल्म अवार्डको समेत आयोजना गर्दै आइरहेका छन्। चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा आवेदन दिँदै उनले फिल्म बजार विस्तार गर्ने, बक्स अफिसलाई सुचारू गर्ने, नेपाली फिल्मको अन्तर्राष्ट्रियकरणमा कार्य गर्ने हामीलाई बताएका थिए। निवर्तमान अध्यक्ष भुवन केसीको कार्यकाल सकिएपछि बोर्डको अध्यक्ष पद रिक्त थियो। अहिले उही चलचित्र विकास बोर्डको अध्यक्षमा दिनेश डिसी नियुक्त भएका छन्। नेकपा एमालेका सांसद पदम गिरीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सही ढङ्गबाट सुन तस्करी छानबिन गरेको भए माओवादीका शीर्ष नेताहरू कोही पनि बाँकी नरहने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सही ढङ्गबाट छानबिन भएको भए माओवादीका शीर्ष तहका कुनै पनि नेता बाँकी नरहने दावी गरेका हुन्। सुशासनको ठूला कुरा गर्ने तर बालुवाटारको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई कारवाही गर्न नसकी उन्मुक्ति दिने काम भएको पनि उनले बताए। माओवादी केन्द्रतिर फर्किएर कुनै प्रश्न गर्न आएको होइन, हिजोको सरकारतिर फर्केर प्रश्न गर्न मन थिएन, तर पूर्व प्रधानमन्त्रीले जुन प्रश्नहरू संसदमै तेर्स्याउनु भयो त्यसलाई हामीले टुलुटुलु हेरेर बस्न सक्दैनौँ। उनले भने, म सुशासनको पक्षमा छु। म ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा राज्यले लिनुपर्ने 22 अर्ब बक्यौता उठाउने पक्षमा थिएँ। अहिलेको सरकारले त्यो उठाउन दिएन भन्ने प्रकारले हिलो छ्याप्ने कोसिस गर्नुभयो। म उहाँलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरूले ऊर्जा मन्त्रालय सम्हालेको पछिल्लो 8 वर्ष भयो। निरन्तर 8 वर्ष ऊर्जा मन्त्रालयको नेतृत्व गरिरहँदा किन आजसम्म बक्यौता उठाउन चाहनु भएन? उनले थपे, सुन तस्करीमा पारदर्शी ढङ्गले छानबिन भएको भए सायद तपाईँको पार्टीको हेडक्वार्टरमा कोही मानिस बाँकी रहँदैन थिए, यो म भन्न सक्छु भन्दै उनले बताए। नेकपा एमाले र माओवादी केन्द्र शब्द शब्दमा झगडा गर्ने मनस्थितिमा पुगेका छन्। नेकपा एमालेको सोझो निशानामा माओवादी केन्द्र परेको छ। माओवादीले पनि आफ्नो निशाना एमालेलाई बनाएको छ। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार बनेपछि संसदका दलहरूबीच वाद विवाद गहिरिन थालेको हो। एमाले माओवादीको मुठभेडको मनस्थितिमा पुग्दा अर्को सत्तारूढ दल नेपाली कंग्रेसको निशानामा राष्ट्रिय स्वतन्त्र पार्टी छ, जसको नमुना बुधबारको प्रतिनिधि सभा बैठकमा पनि छर्लङ्ग देखिएको थियो। प्रचण्डले संसदमा सम्बोधन गर्दै वर्तमान सत्ता गठबन्धन र त्यसमाथि नेकपा एमालेलाई लक्षित गरी एकपछि अर्को प्रहार गरेका थिए। अब सत्तामा नफर्कने भन्दै भाषण गरेकै दिन रघुजी पन्तले केन्द्रीय कमिटी बैठकबाट निर्णय गरेर देखाउन चुनौती समेत दिएका थिए। त्यसको भोलिपल्ट अर्थात् बुधबारको प्रतिनिधि सभा बैठकमा एमाले माओवादीबीच जनयुद्ध हिंसा भएको थियो भन्ने विषयमा व्यापक भनाभन भएको थियो। बिहिबारको प्रतिनिधि सभा बैठकमा पनि त्यसकै निरन्तरता देखिएको थियो। र साथमा दर्शक महानुभावहरू, नेकपा एमालेका नेता योगेश भट्टराईमाथि हतियार तस्करको समेत आरोप लगाइएको थियो भने विशेष समयमा एमाले माओवादीबीच वाकयुद्ध नै चलेको थियो। अहिले संसदमा ठूलो वाद विवाद भइरहेको छ। अहिले कंग्रेसको निशानामा भने राष्ट्रिय स्वतन्त्र पार्टी परेको छ। नेपाली कंग्रेसका सांसदहरूको निशानामा रासोपा परेको हो। बैठकमा बोलेका कंग्रेस महामन्त्री तथा सांसद गगन कुमार थापाले सहकारी विरुद्ध खै प्रमाण भनेर प्रश्न सोधेका रासोपाका सांसदहरूलाई जवाब दिए। उनले रासोपाका सांसदहरूलाई आफूसँग भएको तथ्य प्रमाण समितिमा पुगिसकेको जानकारी समेत दिएका छन्। प्रमाण खोइ प्रमाण खोइ भनेर खोजेको पाएँ, तथ्य प्रमाण भएरै होला संसदीय समिति बनाएका छौँ, नत्र हामीसँग भएको तथ्य प्रमाण पुग्थेन होला समितिमा। उनले भने, 9 मिनटमा चट भनेकोमा 9 घण्टासम्म बयान दिनु परेको तथ्य प्रमाणले आएको होइन होला, मलाई समितिमा पुरा विश्वास छ भन्दै गगन थापाले भनेका थिए। त्यसकारण अहिले कंग्रेसको निशानामा रासोपा रहेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले र आफ्नो नेतृत्वको सरकार विरुद्ध अन्तर्राष्ट्रिय शक्तिहरू खास गरी भारत र अमेरिकाले चलखेल र घेराबन्दी गर्दै गतिविधि बढाएकाले सतर्क हुनुपर्ने बताएका छन्। पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै उनले नेपालमा पनि उनले विभिन्न माध्यम मार्फत अराजकता बढाउने किसिमका गतिविधि गर्न सक्ने भन्दै सचेत रहनुपर्ने बताएका हुन्। संसारभर नै उनीहरू अमेरिका र भारतको बोलबाला छ, नेपालमा पनि चलखेल गर्ने र अराजकता मचाउने प्रयास भइरहेको छ। ओलीको भनाइ उद्धृत गर्दै पदाधिकारी भने उनीहरूको तरिका पहिला नेतृत्वलाई खुइलाउने अनि पार्टी र आन्दोलनमाथि आक्रमण गर्ने नै हो। त्यस अन्तर्गत नेपालमा वितण्डा मचाउने पक्षमा छन्। ओलीले सोही कारण नेपालमा अराजकता बढेको निष्कर्ष सुनाउँदै जनतामा भर परेर जनपरिचालन गर्नुको विकल्प नभएको पनि सुनाएका छन्। कंग्रेससहित झण्डै 2/3 संसदको समर्थनमा शक्तिशाली प्रधानमन्त्री बनेका ओलीले कुनै पनि सूचना पाएर नै सचिवालय बैठकमा यस्तो विश्लेषण गरेको ती पदाधिकारीको भनाइ छ। बैठकमा माओवादीप्रति खासै टिप्पणी नगरेका ओलीले देशभित्रका शक्तिभन्दा पनि बाहिरी शक्ति चुनौतीका रूपमा रहेकाले जनतालाई साथ लिएर सोही अनुसार अघि बढ्न पार्टीले रणनीति तय गर्नुपर्नेमा जोड दिएका छन्। जानकारहरूका अनुसार ओली प्रधानमन्त्री बनेकोमा भारत र अमेरिका दुवै खुसी छैनन् भन्दै पनि बताइएको छ। सत्ता साझेदार दल नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विरुद्ध आक्रोश पोखेका छन्। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले महामन्त्री बोल्दा पार्टीबाट निकाल्नेले लोकतन्त्रको कुरा गर्न नसुहाउने भन्दै कटाक्ष गरेका छन्। उनले अरू पार्टी प्रजातान्त्रिक छैनन् भन्ने भाष्य निर्माण गर्न खोजेकोमा आपत्ति जनाए। प्रजातन्त्रको 2/3 साथीहरूले कुरा सुनेका छौँ, पार्टीभित्र बोल्ने बित्तिकै निकाल्ने, महामन्त्री जस्ता मान्छेलाई घोक्रे ठ्याक लगाएर निकाल्ने अनि अरू पार्टी प्रजातान्त्रिक भएनन् भनेर भाष्य सिर्जना गर्ने काम यही भित्र भएको छ भन्दै उनले भनेका छन्। राज्य व्यवस्था तथा सुशासन समिति सभापति समेत रहेका उनले कसैलाई तर्साएर कानुन आफ्नो हातमा लिने पक्षमा सत्तारूढ गठबन्धन नरहेको पनि प्रश्न पारेका छन्। हामी वाक स्वतन्त्रका पक्षमा छौँ, हामी कसैलाई दोष, ईर्ष्या र प्रतिशोधका आधारमा कारवाही गर्नुपर्छ भन्ने पक्षमा छैनौँ। उनले भने हामी दोष कानुनका आधारमा कारवाही गर्नुपर्छ भनेका हौँ भन्दै उनले भने। सांसद खतिवड़ाले आफू सत्तामा नहुने बित्तिकै बङ्गलादेश र श्रीलङ्कामा हुने भन्ने माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति पनि आपत्ति जनाएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले जनयुद्धलाई अपमान गर्ने छुट कसैलाई नभएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै जनयुद्धलाई अवमूल्यन गर्ने मनाशयले योगेश भट्टराईले बोलेपछि आफूहरूले प्रतिवाद गरेको बताएका हुन्। उनले भने धेरै माननीयहरूले हिंसा संसदीय शब्द हो भनेको पनि सुनियो, सवाल शब्दसँग होइन, सवाल कुन नियतका साथ गरियो त्यो हेरिनुपर्छ। माननीय योगेश भट्टराईले जनयुद्ध र आन्दोलनलाई अपमान र खिसीटिउरी गर्ने उद्देश्यका साथ ल्याउनुभयो, हामीले त्यसको प्रतिवाद गरेको हो, आन्दोलनलाई अवमूल्यन गर्ने अधिकार छैन। उनले जनयुद्ध बारेमा पार्टीको बेला प्रशिक्षण सबैतिर विरोध गर्न स्वतन्त्रता भए पनि सदनमा नमिल्ने उनको तर्क छ। उनले थपे, कमरेड योगेश भट्टराईलाई आफ्नो नेतृत्वको चाकरी गर्ने अधिकार छ। जनयुद्ध बारेमा विरोध गर्नका लागि उहाँको पार्टीको बैठक भेला प्रशिक्षण सबैतिर स्वतन्त्रता छ, तर नेपालको संविधानले जनयुद्धलाई सशस्त्र सङ्घर्ष भन्छ, त्यसकारण यसलाई हिंसा भन्न मिल्दैन भन्दै उनले कडा जवाफ दिएका हुन्। बङ्गलादेशमा बाढीका कारण 11 जिल्ला प्रभावित भएका छन्। प्रभावित क्षेत्रमा करिब 40 लाख व्यक्ति बाढीबाट पीडित भएका छन्। बीबीसीका अनुसार बङ्गलादेशमा 20 अगस्तदेखि आएको बाढीले उत्तर पूर्वी, पूर्वी र दक्षिण पूर्वी क्षेत्रमा चपेटामा परेका छन्। ती क्षेत्रमा फेनी, कोमिला, मौलवी बजार, हबीगञ्ज र चटगाउँ सबैभन्दा बढी प्रभावित छन्। बङ्गलादेशको विपद व्यवस्थापन एवं राहत मन्त्रालयका अनुसार बाढीका कारण कम्तीमा 23 जनाको मृत्यु भइसकेको छ। केही व्यक्तिहरू बेपत्ता छन्, लाखौं विस्थापित भएका छन्। रेलवे लाइन र राजमार्ग जलमग्न भएका छन्। राजधानी ढाका र चटगाउँ बीचको सडक सम्पर्क टुटेको छ। फेनी, कमिला र सिलहट जिल्लामा पनि यस्तै अवस्था छ। पहिरोका कारण चटगाउँ र कोक्स बजारमा रेलवे लाइनमा क्षति पुगेको छ। यस्तै अवस्था दोहाजरी र नजिरहाट रेलमार्गमा पनि छ। र साथमा दर्शक महानुभावहरू, बङ्गलादेश बाढीको चपेटामा पर्दा स्थानीयको आक्रोश भने भारततिर छ। केही दिन त बङ्गलादेशका संगठनले आफ्नो देश बाढी, पहिरो र डुबानको चपेटामा पर्नुमा भारत जिम्मेवार रहेको आरोप लगाइरहेका छन्। बङ्गलादेश सरकारको पर्यावरण र जलवायु परिवर्तन तथा जल संसाधन मन्त्रालयका सल्लाहकार सैयदा रेजवाना हसनले भारतलाई नै दोषी देखाएका थिए। उनले भारतले त्रिपुराको डम्बुर जलविद्युत परियोजनाको बाँध खोल्न अघि बङ्गलादेशलाई सूचना नदिएका कारण समस्या भएको बताएका थिए। नेकपा एकीकृत समाजवादीको पदाधिकारी र पोलिट ब्युरो निर्वाचनपछि आयोजित पहिलो बैठकमा शीर्ष नेतृत्वले लिस्ट बाँडेर चुनाव जिताउने र हराउने खेल भएको विषय उठेको छ। बैठकमा पोलिट ब्युरो सदस्य उर्वा दत्त पन्तले उम्मेद्वारहरूको लिस्ट बाँडिएको र नेताहरूलाई छानी छानी हराएको कुरा उठाएपछि श्री प्रसाद शाह, आलोक रायमाझी, शत्रुघ्न महतो लगायतले पनि सोही विषयमा छानबिनको माग गरेका थिए। बैठकमा पार्टी सचिव र पोलिट ब्युरो सदस्यमा समेत पराजित भएका भास्कर काफ्लेले आफ्नो केन्द्रीय सदस्य पद खारेज गरियोस् भन्ने प्रस्ताव राखेका छन्। बैठकका एक सहभागीले भने उनको भनाइ उद्धृत गर्दै चुनावमा गुट बनाइयो, पार्टीमा जिम्मेवारी पनि दिँदैन, यस्तो केन्द्रीय सदस्य हुनुभन्दा नहुनु बेस भयो, त्यसैले मेरो केन्द्रीय सदस्य पद खारेज गरियोस्। बैठकमा केन्द्रीय सदस्यहरूले पार्टी अध्यक्ष माधव नेपालकै नाममा गुट बनाएर लिस्ट बाँडेको बताएका छन्। चिट कसले बाँड्यो भन्ने नाम नलिई उनीहरूले उपमहासचिव हुनुभएको एकजना महिला नेत्री तथा कसैले भान्जा भन्ने सांकेतिक नाम लिएको नेताहरूले बताएका छन्। उनीहरूको संकेत रामकुमार भट्टराई, कल्याणी खड्का र नितेश पौडेलतर्फ रहेको बैठकमै सहभागी एक सदस्यले बताए। सदस्यहरूले चुनावमा लिस्ट बाँडेर व्यापक बन्दी गरेको आरोप लगाएपछि अध्यक्ष माधव नेपालले चिट प्रकरणमा छानबिन समिति बनाउने र त्यस्तो गर्नेमाथि कारवाही हुने आश्वासन समेत दिएका छन्। बैठकको सुरुमै अध्यक्ष नेपालले सम्मानित नेता झलनाथ खनालले व्यक्तिगत कामका लागि 2-3 दिनको छुट्टी मागेको जानकारी समेत गराएका थिए। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले चिनीको मूल्य वृद्धिमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद पराजुलीले 90 रुपियाँमा प्रति केजीमा केही अघिसम्म पाउने चिनीको मूल्य 120 रुपियाँ पुगेको बताए। प्रधानमन्त्रीलाई उनले संसदबाट प्रश्न गरे, भ्रष्टाचार गर्न दिन्न भन्ने प्रधानमन्त्रीज्यूलाई मेरो अर्को प्रश्न, केही समय अगाडिसम्म रु 90मा पाइने चिनीको मूल्य अहिले रु 120 सम्म पुर्याएको रहेछ। उत्पादन लागत बढेको वा आयात गर्दा मूल्य बढेको भनी उनले सरकारको जवाब मागे। समयमै अत्यावश्यक वस्तुका आपूर्ति गर्न बजार हस्तक्षेप र नियमन गर्नुपर्ने सरकार नै कमिसन तन्त्रमा लिप्त भएको आशंका रहेको समेत उनले बताएका छन्। भारतमा हुने लेजेन्ड क्रिकेट लिगमा नेपालका क्रिकेटर पारस खड्काले गुजरात टिमबाट खेल्ने भएका छन्। बिहिबार भएको अक्सनमा उनलाई गुजरात टिमले 12.5 लाख भारूको बोली लगाएको भने सक्रिय खेल जीवनबाट अवकाश लिएका खेलाडीहरूले खेल्ने लेजेन्ड क्रिकेट लिगमा चारवटा फ्रेन्चाइज क्लबहरू छन्, जसमा India Capitals, Gujarat Giants, Bhilwara Kings र मणिपाल टाइगर्स रहेका छन्। यो प्रतियोगिता आगामी नोभेम्बर र डिसेम्बरमा सञ्चालन हुनेछ। दर्शक महानुभावहरू, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले बुधबार रूपन्देहीमा आयोजित एक कार्यक्रममा एकजना डीआईजी साहब फस्न लागेको सुनाएका थिए। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको नवनिर्मित भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले कठोर बन्नुपर्ने परिस्थिति आएको जिकिर गर्दै डीआईजीलाई कारवाही गर्न लागेको संकेत दिएका थिए। तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरूको कागज चेक गर्दैछौँ, उनले भनेका छन्। म मात्र नभन्नुहोस्, तपाईँहरूको परिवार, तपाईँहरूको खाता, तपाईँहरूको साथी समेतको खाता चेक गर्दैछौँ। अनियमितता विरुद्ध आफू निर्मम रूपमा प्रस्तुत हुने जिकिर गर्दै उनले यस्तो बताएका थिए। महानिरीक्षकको यो अभिव्यक्तिप्रति प्रहरी संगठनभित्र बहस भइरहेको छ। कतिपयले महानिरीक्षक कुँवरले अनियमितता नहोस् भन्ने हिसाबले अभिव्यक्ति दिएको तर्क गरेका छन् भने कतिपयले मुद्दा दर्ता नभई कसैको बैंक खाता जाँच गर्न नमिल्ने समेत तर्क गरेका छन्। तर प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार आइजिपी कुँवरले मध्य प्रदेश प्रहरीका प्रमुख डीआईजी यज्ञ विनोद पोखरेलमाथि छानबिन भइरहेको सन्दर्भ कार्यक्रममा जोडेका हुन्। प्रहरी प्रधान कार्यालय नक्सालको उजुरी छानबिन शाखामा परेको एक उजुरीमाथि जाँच गर्ने क्रममा उहाँबारेमा पनि अनुसन्धान भएको थियो। प्रहरी उच्च स्रोतले हामीसँग भन्यो, त्यस क्रमका केही विषयमा डीआईजी साहबको कैफियत देखिएको छ। त्यही विषयलाई आइजिपी कुँवरले रूपन्देहीमा कारबाही हुन लागेको संकेत गरेको प्रहरी स्रोतको भनाइ छ। तर प्रहरी प्रवक्ता डीआईजी दानबहादुर कार्कीले भने डीआईजी कारबाहीमा पर्न लागेको विषयमा आफूलाई कुनै पनि जानकारी नभएको हामीसँग बताएका छन्। मन्त्री परिषद बैठकले एनसेल मोबाइल सेवाको अनुमति पत्र तेस्रो पटक नवीकरण गर्न वार्षिक 5 अर्बका दरले 4 किस्ता र ब्याज बुझाउनु पर्ने निर्णय गरेको छ। नवीकरणको दस्तुर 20 अर्बको 4 किस्ता मध्ये पहिलो किस्ता बुझाएपछि मोबाइल नवीकरण हुने सरकारी निर्णय छ। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार एनसेलले तिर्ने पहिलो किस्तामा ब्याज नलागे पनि दोस्रो किस्ताबाट 10% दरले ब्याज तिर्ने गरी नवीकरण प्रक्रिया अघि बढाइएको हो। गुरुङले भने 10% ब्याज दरले ब्याज तिर्नुपर्ने गरी नवीकरण अनुमति प्रदान गर्ने निर्णय गरेका छौँ। त्यसै अनुसार दूरसञ्चार प्राधिकरणलाई पत्र जान्छ भन्दै उनले बताए। नेपाली सेनामा भर्ना हुने अधिकृत क्याडेटको तलब वृद्धि भएको छ। पहिले सेनामा प्रवेश गरेर तालिमरत अधिकृत क्याडेटले अब सहायक सेनानी बराबरकै तलब पाउने गरी वृद्धि गरेको 24 भदौदेखि अवकाशमा हुन लागेका प्रधान सेनापति प्रभुराम शर्माले आफ्नो अन्तिम सम्बोधनमा बताएका छन्। आफ्नो 3 वर्षे कार्यकालबारेमा संक्षिप्त सम्बोधन गर्ने क्रममा उनले सैनिक सेवामा आबद्ध भए पश्चात पनि व्यक्तिगत खर्चका लागि अभिभावकहरूसँग भर पर्नुपर्ने स्थिति अन्त्य गर्न तलब वृद्धि गरेको बताएका छन्। नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीका अनुसार पहिले अधिकृत क्याडेटले भत्ता मात्र पाउने गरेका थिए भने सहायक सेनानीले कम्तीमा 43,000 रुपियाँ तलब पाउँछन्। सैनिक स्रोतका अनुसार अधिकृत क्याडेटलाई पनि सहायक सेनानी बराबरको तलब सुविधा दिन पहिलेदेखि नै पहल भइरहे पनि अर्थ मन्त्रालयबाट सहमति नआउँदा ढिलाइ भएको थियो। यद्यपि सेनामा अधिकृत क्याडेटलाई सहायक सेनारथी सरहकै सुविधा दिएको छ अथवा सेनानी सरहकै तलब दिएको छ। गण्डकी प्रदेशमा 9 मन्त्रालय बनाउन नेपाली कंग्रेस र एमालेबीच सहमति भएको छ। सहमति अनुसार अब एमालेबाट 4 जना मन्त्री बन्नेछन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मन्त्रालयको संख्या 9 भन्दा नबढाउने भनेपछि त्यति नै कायम गर्ने सहमति भएको हो। कंग्रेस एमालेबीच 10 मन्त्रालय बनाएर बाँडफाँड गर्ने कि 9 बनाउने भन्ने विवाद लामो समयसम्म रहँदा एमाले सरकारमा सहभागी भएको थिएन। कंग्रेस प्रमुख सचेतक नन्दप्रसाद नेउपानेका अनुसार मुख्यमन्त्री सुरेन्द्रदास पाण्डे र एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री खगराज अधिकारीबीच 9 मन्त्रालय बनाउने सहमति भइसकेको छ। अब एमालेबाट 4 जना मन्त्री बन्नेछन्। न्यौपानेले हामीसँग भने मन्त्रालयसहित 2-4 दिनमा मन्त्री परिषदलाई पूर्णता दिने तयारी छ भन्दै बताए।
नेपाल क्रिकेट संघ क्यानले T20 विश्वकप खेलेका खेलाडीहरूलाई जनही 3 लाख रुपियाँ प्रोत्साहन भत्ता दिने भएको छ। क्यान कार्य समितिको बैठकले विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेको भन्दै प्रोत्साहन भत्ता दिने निर्णय गरेको हो। यसअनुसार टिममा रहेका खेलाडीहरू र मुख्य प्रशिक्षकले जनही 3 लाख पाउनेछन् भने अरू सपोर्ट स्टाफले जनही 1,50,000 रुपियाँ पाउने क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिए। व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिमा भ्रष्टाचार सम्बन्धी कानुनमा हदम्याद राख्ने कि नराख्ने भन्ने बारेमा बहस चलिरहेको छ। कतिपय मिडिया विशेष गरी युट्युबरहरूले भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राखिँदैछ र भ्रष्टाचारीलाई जोगाउने खेल भइरहेको छ भन्दै खबरदारी क्याम्पेन गरेका छन्। युट्युबरहरूले यो कानुन रोकौँ, फोन गरौँ भन्दै सांसदहरूका फोन नम्बर सार्वजनिक गरिदिएका छन्। यसपछि सांसदहरूका फोन बजेको बजै छन्। कतिपयले दिक्क भएर फोन अफ गरेर नै बसेका छन्। यो हदम्यादको विषय अथवा हदम्यादको विवाद के हो? के अब बन्ने कानुनले भ्रष्टाचारी जोगाउँदैछ? यी विषयमा अहिले जनताले चासो व्यक्त गरेका छन् र साथमा दर्शक महानुभावहरू, यी विषयमा अहिले सामाजिक सञ्जालमा पनि चर्को विरोध हुन थालेको छ। यदि भ्रष्टाचारीलाई जोगाउने यस्तो नियम ल्याइँदैछ भने यसको विरोध गर्नेछौँ भन्दै सामाजिक सञ्जालमा जनताले बताउँदै आएका छन् र विभिन्न पार्टीका विभिन्न नेताहरूले समेत यसको विरोध गर्ने बताउँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमले हवाई सुरक्षा बारेमा गम्भीर हुनुपर्ने बताएकी छन्। प्रतिनिधि सभामा हवाई दुर्घटना बारेमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल प्रस्ताव प्रस्तुत गर्दै उनले नेपालमा हरेक वर्ष एकपछि अर्को जहाज दुर्घटना हुनुको कारण खोजिनुपर्ने माग गरेकी छन्। एउटा सुरक्षा मापदण्ड र नेपालको हवाई क्षेत्र युरोपेली युनियन EUको कालो सूचीमा परेको बारेमा सांसद गौतमले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सभामा प्रस्तुत गरिन्। विश्वभरि नै हवाई यातायात र अन्य यातायातको तुलनामा सुरक्षित मानिने उल्लेख गर्दै उनले नेपालको सन्दर्भमा तुलनात्मक रूपमा सुरक्षित भनिएको हवाई क्षेत्रमा हरेक वर्ष एउटा न एउटा जहाज दुर्घटना भइरहेको बताइन्। दुर्घटना हुनुका थुप्रै कारण छन्, ती के के हुन् भन्ने पनि सरकारलाई थाहा छ, तर ती कारण थाहा भए पनि समस्या समाधान गर्न सरकारले गम्भीर भएको देखिँदैन अथवा सरकारले काम गरेको देखिँदैन भन्दै उनले भनिन्। नेपालमा हवाई दुर्घटना हुँदा मौसम बादललाई दोष दिने गरेको समेत उनले उल्लेख गरिन्। नेपाल जस्तो छिनछिनमा मौसम बदलिरहने देशहरू अरू पनि थुप्रै छन्, अन्त दुर्घटना नहुने नेपालमा हुने यो कसरी भयो? उनको प्रश्न। मौसमको प्रतिकूलताको असर कम गर्न सक्ने उपाय प्रविधि कतिको प्रयोग गर्न आउने गरेका छन् भन्दै प्रश्न गरेकी हुन्। नेपालमा अधिकांश पाइलटले नाङ्गो आँखाले देखेर उडान गर्नुपर्ने उडान नियम VFR अनुसार उडान गरिरहेको भन्दै उनले प्रतिकूल मौसमका बेलामा उपकरणमा आधारित उडान नियम IFR उडान किन नगरेको भन्दै प्रश्न समेत गरेकी छन्। IFR उडानमा प्रतिकूल मौसम पनि सुरक्षित हुने भए पनि किन अनिवार्य नगरेको भन्दै उनले प्रश्न गरेकी हुन्। IFR उडानका लागि नेपालका धेरै रुटमा प्रविधिमा आधारित रुट नै नबनाएको भन्दै उनले विमानस्थल बनाउने र विस्तार गर्ने भन्दा बढी जहाज दुर्घटना भइरहेका छन्, त्यहाँ उपकरण किन जडान नगरेको भन्दै प्रश्न उठाएकी हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायका रूपमा छुट्याउने विधेयकलाई अर्थ मन्त्रालयले सहमति दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार यो विधेयकलाई अर्थको स्वीकृति प्राप्त भएसँगै कानुन न्याय तथा संसदीय मामिला अथवा संसदीय व्यवस्था मन्त्रालयमा पठाइसकिएको छ। अहिले सेवा प्रदायक र नियामक निकाय एउटै संस्थाले गर्दा काम प्रभावकारी हुन नसकेको भन्दै आलोचना भइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले यो विधेयकलाई तीव्रताका साथ अगाडि बढाउन भूमिका खेलेका छन्। कानुन मन्त्रालयबाट सहमति पाएपछि यो विधेयक मन्त्री परिषद हुँदै संसदमा जानेछ। यसबारेमा मन्त्री पाण्डेले पूर्व पर्यटन मन्त्री र सम्बन्धित सरकारवालासँग छलफल गर्नुका साथै सर्वसाधारणसँग सुझाव पनि मागेका थिए। त्यसैगरी यता अर्कोतर्फ मुलुकको उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण टुक्राएर सेवा प्रदायक र नियामक छुट्याउन सांसदहरू समेत सहमत भएका छन्। यसका लागि सरकारले विधेयक ल्याउनु पर्ने उनीहरूको माग छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संसदमा चलिरहेको तिक्ततापूर्ण बहसको सर्जक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत महासचिव पोखरेलले प्रचण्डले गलत र कुण्ठाग्रस्त अभिव्यक्ति दिएकाले त्यसको प्रतिवाद सत्ता पक्षबाट भइरहेको स्पष्टोक्ति दिएका छन्। विपक्षी दलको नेताका रूपमा संसदीय अभ्यास र प्रचलन विपरीत नयाँ सरकार गठन भएको 100 दिन नपुग्दै प्रधानमन्त्री र नयाँ समीकरणका विरुद्धमा उनले दिएको अराजनीतिक र असंसदीय अभिव्यक्ति नै आजको द्वन्द्वको कारण उनले लेखेका छन्। प्रचण्डको गलत र कुण्ठाग्रस्त अभिव्यक्तिको प्रतिवाद सत्ता पक्षबाट हुनु स्वाभाविक नै हो। त्यसबाट माओवादीका मित्रहरू धेरै उत्तेजित हुनु पर्दैन भन्दै उनले बताएका छन्। अमेरिकासहित 10 देशले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन सम्बन्धी टिआरसी विधेयकको स्वागत गरेका छन्। आज विज्ञप्ति जारी गर्दै अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलिया, बेलायत, Norway, Japan, Finland, European Union, Germany र फ्रान्सले टिआरसी विधेयकको स्वागत गरेका हुन्। पीडितको हितका लागि नेपाल सरकारलाई मद्दत पुर्याउने सम्भावित संयन्त्रहरूको खोजी गर्ने विज्ञप्तिमा प्रतिबद्धता जनाइएको छ। निर्णय प्रक्रियाहरूमा पीडितको निरन्तर सहभागिताले सत्य निरूपण तथा मेलमिलाप ऐनको प्रभावकारी कार्यान्वयनमा सहयोग पुर्याउने विज्ञप्तिमा उल्लेख गरिएको छ।
भारतको 4 दिने भ्रमण सकेर परराष्ट्र मन्त्री आरजु राणा देउबा नेपाल फर्किएपछि यसका साइड इफेक्टका बारेमा अनेकन अनुमान भइरहेका छन्। भारतले राणालाई महत्व र सम्मान दिएको भन्दै सो भ्रमणले अत्याधिक चर्चा पाएको छ। अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओलीलाई समकक्षी नरेन्द्र मोदीले भ्रमणको निम्तो नपठाएपछि कंग्रेस एमाले गठबन्धनप्रति भारत खुसी नदेखिएको विश्लेषण भइरहेको छ। यो विषयले एमाले बैठकमा समेत प्रवेश पाएको छ। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकमा प्रधानमन्त्री केपी ओलीले राणाको भारत भ्रमणको विषयमा मुख खोलेका छन्। उनले परराष्ट्र मन्त्री राणा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीचको भेट सामान्य शिष्टाचार मात्र रहेको ब्रिफिङ गरेका थिए। आफूसँगको सल्लाहमै परराष्ट्र मन्त्री भारतको भ्रमणमा निस्केको र त्यहाँ भएका सबै भेटवार्ता नियमित प्रक्रिया अन्तर्गत नै भएको ओलीको भनाइ छ। भारतले प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो नदिनु तर परराष्ट्र मन्त्री आरजुलाई प्रधानमन्त्री सरहकै सम्मान दिनुको पछाडिका कारणका विषयमा विभिन्न अड्कलबाजी भइरहेका बेलामा ओलीले कंग्रेस एमाले गठबन्धनमा कुनै पनि समस्या नभएको बताएका छन् र साथमा मोदीले राणालाई भेट्नु सामान्य हो, के के न भए जस्तो नगरौँ भन्दै एमाले बैठकमा केपी ओलीले बताए। पाँचथरमा विस्फोटक पदार्थ पड्कँदा घाइते भएका मध्ये एक बालिकाको मृत्यु भएको छ। जिल्ला अस्पताल पाँचथरमा उपचार हुन नसकेपछि झापा स्थित बीएनसी मेडिकल कलेजमा लैजाने क्रममा गम्भीर घाइते 2 वर्षीय प्रिन्सा सामाको बाटोमा नै निधन भएको प्रहरीले बताएको छ। फालेलुङ गाउँपालिका 5 लुङमा दिनमा बिहिबार विस्फोटक पदार्थ पड्किँदा 4 बालबालिका घाइते भएका थिए। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। सायटिका कस्तो समस्या हो, उपचार यसको कसरी सम्भव छ र उपचार के के छ त? के कम्मरको दुखाइ कम्मरसम्ममा मात्र सीमित नरहेर पुट्ठा तिग्रा हुँदै खुट्टासम्म पुग्छ? कहिले पोलेको त कहिले सियोले घोचेको जस्तो अनुभव हुन्छ? यदि यस्तै दुखाइ छ भने सायटिकाको समस्या पनि हुन सक्छ। पहिले 50 वर्षभन्दा माथि उमेरसम्मका व्यक्तिमा यो रोग देखिन्थ्यो भने हाल युवाहरूमा पनि यो समस्या देखिन थालेको छ। पछिल्लो तथ्याङ्क अनुसार 10 जनामा 1 जनालाई यो समस्या देखिने गरेको छ। सायटिका कस्तो समस्या हो त? खासमा सायटिका एक प्रकारको स्नायु हो जो मेरुदण्डको हड्डीदेखि लिएर कम्मर हुँदै खुट्टा र पैतलासम्म पुग्ने सबैभन्दा लामो र मोटो स्नायु हो। यसले दुई किसिमले काम गर्छ। एउटा भनेको मोटर फङ्सनको काम गर्छ। मोटर फङ्सनले खुट्टा, कम्मर र तिघ्राको भाग चलायमान राख्ने, आरामदायी अवस्थामा राख्ने काम गर्छ। अर्को भनेको सेन्सरी फङ्सन, जसले स्पर्श, दुखाइ, कम्पन जस्तो अनुभव गराउँछ र यो स्नायुमा कुनै पनि कारणले दबाव र चोटपटक लागेमा दुखाइ हुन सक्छ, जसलाई सायटिका भन्छौँ। त्यसैगरी सायटिकाको समस्या किन हुन्छ त? तल्लोपट्टिको ढाडदेखिबाट यो स्नायु खुट्टासम्म पुगेको सो नसाको बाटोमा थोरै दबाव, नसा प्रभाव हुने भाग साँगुरिएको, त्यसमा जोडिएको हड्डी खिएको, कुनै कुराले छोएर मात्र पनि अवरोध गरिरहेको छ भने यसले सेन्सरी कार्यमा अवरोध गर्छ, जसकारण दुखाइको अनुभव हुन्छ। त्यस्तै मेरुदण्डका हड्डी बीचको ग्याप कम भएर नसालाई थिच्यो भने मोटर फङ्सनमा पनि अवरोध हुन्छ, जसकारण खुट्टा चलाउन नसक्ने हुन सक्छ। यो बाहेक मोटोपन, बढ्दो उमेर, शारीरिक निष्क्रिय, गर्भावस्था, क्याल्सियम, भिटामिन डीको अभाव पनि यसको जोखिम कारकमा पर्छन्। त्यसैगरी यसको दुखाइ कस्तो हुन्छ त? सुरुमा सायटिकाको दुखाइ सामान्य हुने र समयसँगै दुखाइ बढेर कष्टदायी समेत हुन सक्छ। यसको दुखाइ तल्लो ढाडबाट सुरु भएर नितम्बको एकपट्टि दायाँ वा बायाँ भागदेखि खुट्टा र पैतलासम्म पुग्न सक्छ। कहिलेकाहीँ तिघ्राको पछाडि भाग वा त कहिलेकाहीँ यसको दुखाइ खुट्टा पुरा भागमा पुग्न सक्छ। यो दुखाइ कहिलेकाहीँ यति कष्टकर हुन्छ कि बस्न, उठ्न र उभिन समेत कठिन हुन सक्छ। सायटिकाको लक्षणहरू के के हुन् त? नम्बर 1, दुखाइ। यो समस्या भएमा दबावका कारण हुन्छ। यो दुखाइ बढेर प्रभावित भागसम्म फैलिन्छ। कहिले त बिजुलीले झट्का हानेको दुखाइ वा पोलेको जस्तो अनुभव हुने समेत बताउँछिन्। कतिपयमा भने खोक्दा, हाच्छिउँ गर्दा, झुक्दा वा उत्तानो सुत्दा पनि दुखाइ हुन सक्छ। नम्बर 2, सुईले घोचे जस्तो हुनु। यो अनुभव उपर खुट्टी लगाएर बसेको समयमा हुन सक्छ। नम्बर 3, खुट्टा लाटो हुनु। कहिलेकाहीँ खुट्टा लाटो वा प्रभावित भएमा छोएको अनुभव नै नहुन सक्छ, किनकि तल्लो ढाड र खुट्टाबाट मस्तिष्कमा पुग्ने सङ्केतमा अवरोध आउँछ। नम्बर 4, मांसपेशी कमजोर हुनु। यो सबैभन्दा गम्भीर लक्षण हो। लामो समयसम्म यसको दुखाइ भइरहेमा मांसपेशीलाई चलाउने सङ्केत मस्तिष्कसम्म पुग्न कठिन हुन्छ र बिस्तारै मांसपेशी कमजोर हुँदै जान्छ। त्यसैगरी चिकित्सकलाई कहिले अथवा कसरी देखाउने त? मध्यम खालको सायटिका सामान्यतया आफै पनि निको हुन सक्छ। यद्यपि यदि दुखाइ गम्भीर भई एक हप्ताभन्दा बढी रहन्छ भने चिकित्सकलाई देखाउनुपर्छ। त्यसैगरी यसको कसरी पहिचान गर्ने, यसको उपचार प्रविधि के छ त? यो समस्याको पहिचान सिटी स्क्यान, एक्सरे र एमआरआई परीक्षणबाट हुन सक्छ। सायटिकाको उपचार के कारणले समस्या भएको हो त्यसै अनुसार गरिन्छ। यदि गर्भावस्था र मोटोपनको कारणले हो र लक्षण त्यति गम्भीर नभएको खण्डमा फिजियोथेरापी, मध्यम खालको कसरत, दुखाइ भएको भागबाट आइस वा हट ब्यागले दैनिक।
20 मिनट जति पटक पटक सेक्दा पनि ठिक हुन सक्छ। भिटामिन र क्याल्सियमको कमीले हो भने सप्लिमेन्ट र नदुख्ने औषधिबाट निको पार्न सकिन्छ। तर यो औषधि खानुअघि चिकित्सकको परामर्श र सिफारिस अनिवार्य हुनुपर्छ। त्यस्तै हड्डी खिएको कारणले हो भने लामो समयसम्म फिजियोथेरापी र चिकित्सकको निर्देशनमा नदुख्ने औषधि खाएर निको हुन सक्छ। नसा च्यापिमा भने त्यसको गम्भीरता हेरेर कतिपय अवस्थामा शल्यक्रिया आवश्यकता पर्न सक्छ। शल्यक्रियाबाट नसालाई दबाब दिइरहेको सानो भागलाई हटाइन्छ। त्यसैगरी के यसको रोकथाम सम्भव छ त? यसको रोकथाम गर्न के के उपायहरू अपनाउने त? नम्बर 1, धुम्रपान तथा सुर्तीजन्य पदार्थ प्रयोग नगर्ने। नम्बर 2, तौललाई सन्तुलनमा राख्ने। नम्बर 3, दैनिक व्यायाम गर्ने। नम्बर 4, पौष्टिक आहार उमेर अनुसार खाने। नम्बर 5, चोटपटक लाग्नबाट सकेसम्म बस्ने। नम्बर 6, लामो समयसम्म कडा खालका दुखाइ निवारक औषधि नखाने। यी सबै उपाय अपनाउनु भयो भने तपाईँ यो रोगबाट बच्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँले आफ्ना दाजुभाइ दिदीबहिनीसँगै अन्य महत्त्वपूर्ण सामाजिक सञ्जाल Facebook, Twitter, WhatsApp, Instagram, Messenger लगायतका सबै सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोला। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।